एकदमै ठुलो जादु भयो भने दुई तिहाई ल्याउने होइन त। अनि दुई तिहाईको सरकार अस्ति भर्खरै के भयो त हामीले देखाए होइन र, हेलिकप्टर त मैले भनिरहनु परेन नि त। त्यस कारणले त्यो उहाँलाई हेरिसकेको छ। तर पनि अरू राजनीतिक दलको योजना, उहाँहरूको विचार हो, उहाँहरूको तयारी होला, उहाँहरूलाई मेरो शुभकामना छ। हामी हाम्रो तयारीमा छौँ, उहाँहरूलाई मेरो शुभकामना छ। तर उहाँहरूलाई चाहिँ हामीले चाहिँ देखेको हो, यति मात्र भन्न चाहन्छु। मेरो कुनै उहाँहरू चाहिँ टिका टिप्पणी होइन कि हामीले उहाँहरूको दुई तिहाईको सरकार आनन्दले देखेको अस्ति भर्खरै देखायो।
अब काठमाडौँ क्षेत्र नम्बर 2 बाटै म निर्वाचित भएको हो। मैले काठमाडौँ क्षेत्र नम्बर 2 बाहेक अरू मैले केही पनि सोचेको छैन।
एउटा कुरा उहाँ वरिष्ठ नेता पनि हुनुभएको हो। पार्टीलाई हामीले विशाल बनाएका छौँ। पार्टीका रूपमा रास्वपा फैलिँदो क्रममा गएको छ र मुलुकको आवश्यकता अनुसार नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्ने कुरामा हामी लामो समयदेखि कुराकानी गर्दै आएका थियौँ। तपाईँ सञ्चारकर्मीहरूलाई पनि थाहा छ। त्यसै अन्तर्गत यसलाई चाहिँ निरन्तरता दिने क्रममा हामी प्रतिबद्ध भएर आफ्नो प्रतिबद्धताप्रति कायम रहेर यसलाई अगाडि बढाएका छौँ। मलाई विश्वास छ यसले एउटा नयाँ बाटोमा लिएर जान्छ। यो मुलुकलाई निकास दिने क्रममा हामीले पार्टीबाट यो क्रमलाई सुरुवात गरेका छौँ। यो प्रक्रिया नै हो।
आजदेखि औपचारिक रूपमा भागबन्डा सुरु भयो रास्वपामा भन्ने प्रश्नहरू उठ्न थालेका छन्, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
भर्खरै सुनेको प्रश्नकै खण्डन गरेर प्रश्न उठेको मलाई थाहा छैन, थाहा पाएपछि भन्नुला।
होइन, भागबन्डा त भयो नि त, आज यो टिमबाट यो यो भयो भन्ने कुरा त आयो नि।
त्यसलाई भागभन्डा भनिँदैन, जिम्मेवारी बाँडफाँड भनिन्छ। हामीले जिम्मेवारी बाँडफाँड गरेका छौँ। भागभन्डा सबै केन्द्रीय सदस्य भन्नुभएको छ, छैन भएको छैन।
अब औपचारिक रूपमा बालेन शाहलाई यो पार्टी कार्यालयमा कहिले स्वागत गर्नुहुन्छ, के छ कुरा?
अब सल्लाह गर्छौँ नि, चाँडै देख्नुहुन्छ।
हस् हस्।
हस्, धन्यवाद।
जस्तो गठबन्धन
यो साथीको राखौँ है।
पक्षधर चाहिँ हामी एक भयौँ भनेर प्रचण्डजी, देउवाजी र ओलीजी आज एक भएको सन्देश चाहिँ मिडियामा आएको छ। गठबन्धन पक्षधर भन्नुभएको छ। मुलुकमा गठबन्धन पक्षधर उहाँहरू तिनजना मात्रै हो अथवा के हो?
होइन, उहाँलाई उहाँको दुई तिहाई भएन होइन अस्ति भर्खरै उहाँहरूले अब धेरै भयो भने दुई तिहाई होइन।
अब काठमाडौँ क्षेत्र नम्बर 2 बाटै म निर्वाचित भएको हो। मैले काठमाडौँ क्षेत्र नम्बर 2 बाहेक अरू मैले केही पनि सोचेको छैन। अब पार्टीको हामी भर्खरै मात्रै समानुपातिको सूची हामीले टुङ्ग्याएको छौँ। अब प्रत्यक्ष निर्वाचनको लागि अब चर्चा हुन्छ। तर अब पहिला हामी जो साथीहरू निर्वाचित भएका थियौँ, जुन जुन ठाउँबाट निर्वाचित भएका थियौँ, हाम्रो लागि स्वत त्यही स्थान चाहिँ पहिलो प्राथमिकता हो। त्यसमा पार्टीको अन्यथा रणनीति केही भयो भनेदेखि त्यसको अवस्थामा अन्तिम अवस्थामा के हुने भन्ने कुराहरू मात्रै हो। नभएदेखि मैले काठमाडौँ क्षेत्र नम्बर 2 भन्दा बाहेक मैले अरू केही पनि कुरा सोचेको छैन मेरो तवरमा।
झापा जाँदै हुनुहुन्छ अरे 23 गते के कार्यक्रम हो रास्वपाको?
देशव्यापी रूपमा अब चुनावी माहौल लागिरहेको छ। त्यसमा हामी एउटा व्यक्ति जित्ने कुरा होइन, समग्रमा अहिले नयाँ पुस्ताहरू राजनीतिमा आउनुपर्छ, मूलधारमा आउनुपर्छ भन्ने जुन एउटा चाहिँ लहर चलिरहेको छ, त्यो लहरलाई चाहिँ यथार्थमा बदल्न पनि हामीले देशव्यापी रूपमा चुनावी माहौल को कार्यक्रमहरू गरिरहेका छौँ। त्यसै सन्दर्भमा अब झापा लगभग पछिल्लो समय, अब मेरो आजसम्म त परीक्षै थियो, लगभग म 2 हप्ता जति मेरो परीक्षामा व्यस्त भएँ। मेरो एलएलएम सेकेन्ड इयरको इक्जाम थियो, आज सकेँ। अब भोलि, आज केन्द्रीय समितिको बैठक भयो, भोलिबाट म झापा लगायत अब त्यसरी हुँदै हुँदै पूर्वबाट हुँदै हुँदै यता पश्चिमतिर आउने मेरो जे होस् कार्यक्रमको तय गरेको छ। अब स्थान पाइएन भनेर बाहिरबाट खबरदारी गरिराख्नु भएको थियो उहाँहरूले। अब मूलधारमा आउनको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्लेटफर्मलाई प्रयोग गर्न सक्नुहुन्छ भन्ने हेतुले नै हामीले सबैलाई बोलाइरहेका थियौँ, जोडिरहेका थियौँ। उहाँहरू आउनु पनि भयो, यो सबैको लागि खुसीकै कुरा हो जस्तो मलाई लाग्छ।
जस्तो नि सोभिताज्यू, अहिले प्रचण्डजी, ओलीजी र देउवाजीले चाहिँ गणतन्त्र पक्षधर एक हुने भनेर लगभग गठबन्धन गर्ने जस्तो स्थिति देखिएको छ। त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आगामी निर्वाचनमा कतिको चुनौती बढ्ला या नबढ्ला?
गणतन्त्र पक्षधर त राष्ट्रिय स्वतन्त्र पार्टी पनि त गणतन्त्रमै विश्वास राख्ने पार्टी हो। त्यही भएर उहाँहरूले अब पुरानो भर्सेस नयाँ भन्नुहुन्छ भनेदेखि त्यो एउटा कुरा होला होइन, तर अन्यथा राजनीतिक एजेन्डाका हिसाबमा राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो विचारका हिसाबमा एकदम स्पष्ट छ। गणतान्त्रिक व्यवस्था नै हो राष्ट्रिय स्वतन्त्र पार्टीले अँगालेको हिजोको व्यवस्था। हाम्रो पार्टीको विचार सिद्धान्त सबै त्यसैमा आधारित रहेको छ। फरक यति मात्रै हो, अहिले हामी जुन नयाँ पुस्ताहरूलाई मूलधारको राजनीतिमा लिएर आउनको लागि पुरानो राजनीतिक दलहरूले काम गर्नु भएन नि, त्यही काम चाहिँ हामीले गरेको हो, त्यसमा अरू केही पनि फरकहरू छैन। अब वैकल्पिक तवरबाट जसले चाहिँ नेपालमा आवाजहरू उठाइरहनु भएको थियो, लोकतान्त्रिक मूल्य मान्यतामा रहेर खबरदारीहरू गरिरहनु भएको थियो, सबै साथीहरूले चाहिँ अब मूलधारको राजनीतिबाटै प्रश्न गर्ने ठाउँ चाहिँ बनेको छ।
जस्तो नि सोभिता गौतमज्यूको बारेमा एउटा कतिको सामाजिक सञ्जालहरू हेर्नु भएको छ, एउटा चर्चा छ, त्यो पनि प्रश्न पारिदिनुहुन्छ कि भनेर मैले आग्रह गरेँ।
के बारेमा?
सोभिता गौतमलाई काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 का जनताले मत दिएर विजय बनाए। अब सोभिता गौतमले चाहिँ काठमाडौँको 2 नम्बर क्षेत्र छोड्छन् रे भन्ने खालको पनि होहल्ला छ, प्रचार छ, यसमा तपाईँको धारणा के छ? साँच्चै छोड्न लाग्नु भएको हो र?
त्यस्तो होइन, अब यो यस्तो रहेछ क्या, पछिल्लो समय अब सामाजिक सञ्जालमा चुनाव आउँदै गर्दाखेरि चाहिँ यो चुनावको गरमागर्मी सबैलाई लाग्दो रहेछ। कसलाई कहाँ के पोस्ट राख्दाखेरि उपयुक्त हुन्छ त्यही प्रकृतिका पोस्टहरू राख्ने अनि त्यसको बारेमा यसो भइदियो हुन्थ्यो अथवा यसो नभइदियो हुन्थ्यो भन्ने अड्कलबाजीहरू हुने यो सामान्य प्रक्रिया हो जस्तो मलाई लाग्छ चुनावमा।
अब केन्द्रीय सदस्यको रूपमा आइसकेपछि म सुदूरको त्यो चेलो जो 13 वर्षदेखि रेडियो पत्रकारिता गरेर आज म 25 वर्ष हुँदा म राजनीतिक जीवनमा उभिएँ। मलाई थाहा थिएन यति छिटो म राजनीतिक जीवनमा आउँछु भनेर, तर विभिन्न अवरोधका बिच, विभिन्न सामाजिक सञ्जालमा त्यो अवरोध अट्याकका बिच पनि म आज एउटा जिम्मेवारी पदमा पुगेको छु। यो मेरो केन्द्रीय सदस्यता पाएर बधाई भन्दा पनि मलाई चुनौती भनिदिनुहोस् तपाईँहरू। यो ठुलो चुनौती छ। चुनौती के छ भन्दा सुदूर जस्तो ठाउँबाट प्रतिनिधित्व गरेको छु। पहिलो चुनौती, त्यहाँ धेरै आशा बोकेका छन् सुदूरका नागरिकहरूले। त्यो आशालाई म जस्तो बच्चा उमेरको एउटा युवाले सक्छु कि सक्दिनँ भन्ने कुरो पहिलो प्राथमिकताको रूपमा हुन्छ। दोस्रो कुरो, सुदूरमा धेरै समस्याहरू छ। सुदूरपश्चिम जस्तो ठाउँबाट काठमाडौँमा पहिलो कुरो काठमाडौँका धेरै युवाहरू अहिले धेरै चिजहरूले अस्तव्यस्त छन् होइन। त्यो भएको भएर म एकदम चुनौती लिन्छु, यसलाई बधाईभन्दा पनि चुनौती लिन्छु। र आगामी दिनमा म जसरी पत्रकारिताबाट झाडु अभियान, सफाइ अभियानमा थियो, अब राजनीतिमा पनि फेरि राजनीतिबाट म सफाइ अभियानमै लाग्छु। चाहे त्यो सफाइ राजनीतिको किन नहोस्, सडकको किन नहोस्।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीमा आज विभिन्न तपाईँका बाहिरी रूपमा हेर्दाखेरि पक्षबाट नै केन्द्रीय सदस्य लगायत अन्य पदाधिकारीहरू थपिएको छ।
हजुर,
यसले पार्टीभित्र गुट बनाउने अथवा पक्ष पक्ष बाँडफाँड गर्ने
मलाई त लाग्दैन यो पक्षभन्दा पनि एकचोटि रवि दाईलाई सोध्नु होला, मेरो नाम लिएर केपी खनाललाई कहिले चिन्नुभएको हो, कसरी चिन्नुभएको भनेर। आजभन्दा 7-8 वर्ष अगाडि रवि लामिछानेज्यू मेरो लम्कीचुवा नगरपालिकाको मन्दिरको पूजनमा आउनुभएको थियो र त्यहाँ मेरो सामाजिक कामलाई सपोर्ट गर्नुभएको थियो र त्यहाँ उहाँले भन्नुभएको थियो हामी कुनै दिन साथ साथमा हुनेछौँ भनेर। त्यसैले यो गुटको लागि आज मैले केन्द्रीय सदस्य लिएको होइन। म रवि दाईलाई पनि उत्तिकै मान्छु जति बालेन दाईलाई मान्छु, जति कुलमान दाईलाई मान्छु। त्यसैले यसमा मलाई केही डिफ्रेन्ट लाग्दैन। सबै एक हौँ, एउटै चिन्ह हो घन्टी, एउटै स्वर हो राष्ट्रिय स्वतन्त्र पार्टी।
जस्तो अबको निर्वाचनको अपेक्षा के गर्नु भएको छ? देशका ठुला शक्तिहरू भनिएकाहरू एक ठाउँ जोडिए, अहिले नयाँ जनताले अपेक्षा गरिएको
मलाई त लाग्दैन उहाँहरू उमेर पाकेको हुनुहुन्छ, शक्ति हुनुहुन्न, उहाँहरू उमेरले पाकेको हुनुहुन्छ, उहाँहरू अङ्कल बुवा बराबरको हुनुहुन्छ। हामी छोराछोरी उमेरका छौँ, अब छोराछोरीको समय आएको छ, उहाँहरूको उमेर भयो, अब छोराछोरीको समय आएको छ। उहाँहरूलाई केही भन्न चाहदिनँ। अङ्कल बुवा उमेरका हुनुहुन्छ उहाँहरू, शक्ति होइन उहाँहरू, एउटा आदर्श जुन चाहिँ हामीलाई चाहिँ अब बाटो देखाउनुहुन्छ उहाँहरूले। जुन जुन निर्वाचन क्षेत्रमा रास्वपा घन्टी लिएर जान्छ, अब पुरानो शक्तिले हामीलाई बाटो दिन्छ।
बालेन शाह र रवि लामिछाने कुलमानहरू मिलिरहँदा उहाँहरू जुन एमालेका काङ्ग्रेसहरू अरू जुन नेकपा मिलेका छन् तिनीहरू एक ठाउँ आएर तपाईँहरूलाई हराउने या नयाँ
हजुर, हराउने होइन, उहाँहरूले बाटो देखाउने हो हामीलाई। अङ्कल बुवा बराबरको उमेरको हुनुहुन्छ उहाँहरू, अब युवा पुस्ता जागिसकेको छ, उहाँहरूले बाटो दिनुहुन्छ। किनभने युवा एकदम जागिसक्यो, बुढापाकाहरूलाई पनि एकदम आशा घन्टीमै छ, उहाँहरूले बाटो दिनुहुन्छ। अङ्कल उमेरको हुनुहुन्छ, धेरै त के बोल्न छ है।
तपाईँ न त पार्टी प्रवेश गर्नु भएको छ, न डर छ।
होइन,
कहिले कहिले प्रवेश गर्दै हुनुहुन्छ?
यस्तो छ, प्रवेश हामी सबै अब लगभग यस्तो रास्वपालाई नै अगाडि बढाउने हो होइन, यसमा क्वेसन छैन।
होइन, चुनाव आइसक्यो, ढिला भइसक्यो भन्ने छ।
अलिकति कसरी मिलाउने के मिलाउने भन्ने कुरा चाहिँ अब लगभग फाइनल टुङ्गोमा पुर्याउनु पर्ने छ। त्यसको लागि चाहिँ हामी छलफलमै छौँ। हजुरहरूलाई पछि हामी सबै डिटेलमै भन्छौँ कि लगभग सम्भावना बढी छ।
बढी छ रासोपाबाट कि स्वतन्त्रबाट?
रासोपाबाट कि स्वतन्त्र?
रास्वपाबाट नै जाने भनेर छलफल छ।
दर्शक यति बेला शाखा ढकाल यहाँ घन्टी घरमा आएपछिको माहौल